काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह मेयर मात्रै होइनन्, उनी सुशीला कार्की नेतृत्वको सरकारका नदेखिने कमान्डर पनि हुन्। मान्छेहरूको अनुमान छ उनले जे भन्छन् सुशीला कार्की नेतृत्वको सरकारले त्यही गर्छ। यो त भयो बालेन र सुशीला कार्की नेतृत्वको सरकारको कुरा। तर अहिले मान्छेहरू बालेनले रासोपा सभापति रवि लामिछानेलाई रुचाउँदै रुचाउँदैनन् भन्न पनि थालेका छन्। रविसँग बालेनको पछिल्लो सम्बन्धका विषयमा त्यति धेरै कुरा बाहिरिएको छैन, तर मान्छेहरूको अनुमान छ रविप्रति बालेन सकारात्मक छैनन्। साँच्चै सकारात्मक छैनन् भने किन छैनन् होला? अब केही बेर रवि र बालेन सम्बन्धको पृष्ठभूमि खोतलौँ। रवि लामिछाने टेलिभिजनमा काम गरिरहेकै समयमा बालेन शाह राजनीतिमा हाम फालिसकेका थिए। बालेन राजनीतिमा हाम फाल्दै गर्दा रवि लामिछानेले उनलाई टेलिभिजनमा स्पेस दिएर सहयोग पनि गरेका थिए। सुरुवाती दिनमा रवि र बालेनको सम्बन्ध राम्रै थियो, तर जब रवि राजनीतिमा आए तब रविले एउटा बठ्याइँ गरे, जुन बठ्याइँ बालेनलाई मन परेन। स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेका बालेन र स्वतन्त्र उम्मेद्वारहरूको क्रेज देखेर रविले पार्टीको नाम नै राष्ट्रिय स्वतन्त्र पार्टी राखिदिए। त्यतिबेला स्वतन्त्र शब्द नै हाइज्याक भएको ठाने बालेनले। ठिक त्यही बेलादेखि रवि र बालेनको सम्बन्धमा चिसोपन आयो। अझ चिसोपन त त्यति बेला आयो जब बालेनले काठमाडौँको सुकुम्बासी बस्ती लगायतका केही स्थानमा डोजर चलाउने योजना पेश गर्दै रवि गृहमन्त्री भएका बेला सहयोगको प्रस्ताव राखे। रविले बालेनले मागेको त्यो सहयोगमा सहमति जनाएनन्। त्यसपछि बालेन रिसले आगो भए। त्यसको केही समयपछिबाट फेसबुकमा रासोपालाई लक्षित गर्दै लेख्न थाले, तिमीहरूको 84 नगरी मिसन 84 सफल हुँदैन। बालेनले फेसबुकमा यो कुरा त्यो समयमा लेखेका थिए जुन समयमा रवि लामिछानेको पार्टी रासोपाले मिसन 84 नामको अभियान सुरु गरेको थियो। बालेनको क्रेज त्यतिबेला निकै माथि थियो। उनको बढ्दो क्रेजका कारण पार्टीलाई यी र यस्ता कुराले असर गर्न सक्ने ठानेर रविले सम्बन्ध सुधारको प्रयास पनि गरे। तर बरु बालेनले उल्टै रविको पार्टीभित्र खेल्न थाले। मुकुल ढकाल लगायतका नेताबाट बालेनले रविको पार्टीमा खेल्न थालेको कतिपयको बुझाइ छ। अझ पछिल्लो समयमा नेत्री सुमना श्रेष्ठ पनि रासोपाबाट बाहिरिएपछि त पक्कै यो सबै काम बालेनकै हो भनेर केहीले ठोकुवा नै गरे। अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल कुनै बेला रविसँग नजिक नजिक जस्तै थिए। यद्यपि उनले बालेनको कानुनी सल्लाहकारका रूपमा लामो समय काम गरे। उनी कानुनी सल्लाहकार रहेकै बेलामा रविकी श्रीमती निकिता पौडेललाई पनि एउटा सहकारी प्रकरणमा आरोपित गर्ने गरी महानगरले उक्त सहकारीको अनुसन्धान गर्यो। महानगरले गरेको उक्त सहकारीको अनुसन्धान रविलाई नै साइजमा राख्ने गरी थियो भन्ने अहिले पनि केहीको भनाइ छ। यति मात्रै होइन, ओम प्रकाश अर्याल गृहमन्त्री बन्नुभन्दा केही साता पहिले अर्यालले एउटा टेलिभिजन अन्तर्वार्तामा बालेन र रविको तुलना नै हुन नसक्ने मात्रै बताएनन्, रासोपाको भविष्य नै नभएको भविष्यवाणी पनि गरे। यी विविध कुरालाई आधार मान्दा रवि र उनको पार्टीप्रति बालेन सकारात्मक छैनन् भन्न सकिन्छ। भोलिका दिनमा सम्बन्ध सुमधुर भयो भने त्यो बेग्लै कुरा।